सोलुम तपाईहरु सबैजनालाई, मेरो प्रिय मित्रहरूलाई फेरि पनि एउटा छोटो मेसेज, तर भेरी इम्पोर्टेन्ट मेसेज, जुन चाहिँ अहिले संसारभरि फैलिएर यसले विभिन्न प्रकारका डिजास्टर्सहरू गरिरहेको छ अनि त्योलाई कसरी चाहिँ हामीले नियन्त्रणमा ल्याउन सकिन्छ भन्ने कुरा तपाईहरुलाई म सेयर गर्न लागेको छु। त्यो हो बिहाबिचार। के तपाईँ बिहाबिचार गर्नुहुन्छ? यदि बिहाबिचार गर्नुहुन्छ भनेदेखि तपाईले यो मेसेज अति ध्यानसँग सुन्नुहोस्। बिहाबिचार भनेको के हो? सबभन्दा प्रथममा प्रभु येशूले भन्नुभयो, यदि तिमीहरूले कुनै पनि स्त्रीलाई कुदृष्टिले हेर्नुभयो भने मात्र पनि त्यो बिहाबिचार कहन्छ। तपाईले जब कुनै स्त्रीलाई देख्नुभयो अनि तपाईले विभिन्न प्रकारका तपाईको मनमा चाहिँ उसलाई मन पर्यो अनि त्यसपछि विभिन्न प्रकारका परिकल्पनाहरू गर्न सुरु गर्नुभयो अनि तपाईले शारीरिक सम्बन्ध नगरी नै पनि बिहाबिचार भनेर प्रभु येशूले भन्नुभएको छ। भनेदेखि हामीले प्रस्थानको पुस्तकमा 10 कमान्डमेन्टमा नै हामीले पाउँछौँ, बिहाबिचार नगर भनेर हामीले पाउँछौँ। प्रस्थान 20:14 तपाईले हेर्नुभयो भनेदेखि पाउनुहुन्छ। सो बिहाबिचार पाप हो, त्यही कारणले हामीले बिहाबिचार गर्नु हुँदैन। र हामीले यो प्रकारले कुनै पनि तपाईले चाहिँ बिहाबिचार गरिराख्नु भएको छ भनेदेखि सेक्स आउटसाइड अफ म्यारिज भनेको आफ्नो हस्बेन्ड वाइफ भन्दा बाहिरका सम्बन्धहरू, तपाईँको शारीरिक सम्बन्धहरू भइरहेको छ भनेदेखि आज नै रोक्नुहोस्। यदि तपाईँ धार्मिक जीवन बिताएर स्वर्गीय राज्यको लागि तयार हुन चाहनुहुन्छ भनेदेखि मेरो प्रिय मित्रहरू, बिहाबिचार भन्ने तपाईँको आत्मिकी मृत्यु मात्रै होइन, तर यो समाजलाई भाँड्दछ। यसले तपाईँको हस्बेन्ड वाइफमा डिजास्टर्स सम्बन्ध भएर जान्छ अनि डिभोर्सहरू हुन सक्छ अनि त्यसपछि समाजमा घृणाको कुराहरू फैलिन्छ, तपाईँको प्रेस्टिजेसहरू चाहिँ हराएर जान्छ अनि त्यस्तै गरी यो समाजलाई भाँड्दछ। अनि अन्तमा त्यही व्यक्ति नै फेरि न्यायको दिनमा उसले फेरि नरककुण्डपट्टि जानुपर्ने हुन्छ, किनभने यो बिहाबिचार पाप हो भनेर प्रस्थान 20:14 हामीले पाउँदछौँ। तपाईँले मत्ती 5:28 हेर्नुहुन्छ भने त्यहाँनिर लेखिएको छ, कुदृष्टिले नहेर्नु। सो तपाईँले के जवान जवानीहरूलाई देख्दाखेरि तपाईँले कुदृष्टिले हेर्न सुरु गर्नुहुन्छ? त्यो पाप हो। तपाईँले सेक्स आउटसाइड म्यारिज गरिराख्नु भएको छ, आफ्नो हस्बेन्ड अथवा वाइफभन्दा बाहिरका तपाईँको सम्बन्धहरू छ, त्यो पाप हो। त्यसैले गर्दाखेरि यसलाई कसरी नियन्त्रणमा ल्याउने त, कसरी यो पापबाट जोगिने त भन्दाखेरि परमेश्वरले नै फेरि वचनले भन्नुहुन्छ, उहाँको वचनद्वारा भन्नुहुन्छ। पहिलो तिमोथी 5:2 हामीले हेर्छौँ भने त्यहाँनिर लेखिएको छ, वृद्ध स्त्रीहरूलाई आमा सरह व्यवहार गर्नु र युवतीहरूलाई सम्पूर्ण पवित्रतामा आफ्नै बहिनी जस्तो व्यवहार गर्नु भनेर लेखिएको छ। आहा, हेर्नुहोस् त कति राम्रो। सम्पूर्ण पवित्रतामा हामीले कुनै पनि स्त्रीहरूलाई देख्छौँ, कुनै पनि युवतीहरूलाई देख्छौँ भनेदेखि हामीले चाहिँ सम्पूर्ण पवित्रतामा आफ्नै बहिनी जस्तो उनीहरूलाई मान्नु पर्दो रहेछ, ताकि जब हामीले आफ्नो बहिनीहरूलाई जस्तो व्यवहार गर्छौँ हामीले त्यस्तै प्रकारको व्यवहार गर्नुपर्छ, जसले गर्दाखेरि हामीले त्यो बिहाबिचारको हामीले कल्पना पनि गर्नु पर्दैन अनि हामी स्वच्छ र पवित्र रहन सक्दछौँ र अन्ततः हामीले स्वर्गीय राज्यको भागहरू पाउन सक्दछौँ। मेरो प्रिय मित्रहरू, परमेश्वरले हामीलाई जोडी दिनुभएको छ, तर एकजनालाई एउटा मात्र जोडी दिनुभएको छ अनि त्योभन्दा बाहिरको कुरालाई चाहिँ बिहाबिचार भन्नुभएको छ। मेरो प्रिय मित्रहरू, यदि तपाईँले आज यो मेसेज सुन्नुहुँदैछ र यदि तपाईँले एडल्ट्रीहरू कमिट गर्नुहुँदै थियो, बिहाबिचारहरू चाहिँ गरिराख्नु भएको थियो भनेदेखि आजदेखि तपाईँले यो छाड्नुहोस्। यो डरमर्दो संसारमा रहँदाखेरि पारिवारिक सम्बन्ध भट्काउनेदेखि लिएर, समाजलाई भट्काउनेदेखि लिएर तपाईँको प्रेस्टिजहरूलाई चाहिँ तोड्नेदेखि लिएर तपाईँ चाहिँ नरक कुण्डमा सम्म पुग्न सक्नुहुन्छ। किनभने जसले यो वचन हामीलाई दिइराख्नु भएको छ नि, त्यही परमेश्वरले, त्यही प्रभु येशू ख्रीष्टले सबैलाई न्याय गर्नुहुन्छ। मेरो प्रिय मित्रहरू, यो डरमर्दो छ। तपाईँ ख्याल ठट्टा गर्नुहुन्छ होला, तर मेरो लागि डरमर्दो छ। मैले तपाईँलाई प्रष्ट बनाइदिएको छु। मैले प्रष्ट भनिदिएको छु। मान्नु नमान्नु, अप्लाई गर्नु नगर्नु, तपाईँको हातमा निर्णय दिँदै म तपाईँहरूबाट बिदा चाहन्छु। God bless you. जय मसीह।